नमस्ते, म विमल। आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो गजबको ट्रिक सिकाउन आइरहेको छु जो कि तपाईले फोटोको ब्याकग्राउन्ड हटाएर र तपाईले विभिन्न ठाउँमा चाहिँ युज गर्न सक्नुहुन्छ। इभन तपाईले युट्युबको कस्टम थम्बनेल बनाउँदाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जो कि तपाईको फोटोको ब्याकग्राउन्ड हटाउनको लागि। यो ब्याकग्राउन्ड हटाएर तपाईले विभिन्न ठाउँमा तपाईले युज गर्न सक्नुहुन्छ अब आफ्नो फोटोहरू। त्यस्तै गरी विभिन्न फोटो एडिटिङको लागि पनि एकदमै बेटर तरिका हुन्छ। एउटा प्रोफेसनल ब्याकग्राउन्ड रिमुभ हुनुपर्छ हामीसँग। थुप्रै एपहरू छन्, त्यस्तै गरी थुप्रै तरिकाले पनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ तपाईँले। त्यसमा कुनै झन्झटहरू पनि छन् भनेपछि कुनै त्यसमा कहिलेकाहीँ के हुन्छ भने फोटोको क्वालिटी फाट्ने पनि गरिरहेको हुन्छ। त्यस्तो मध्येमा आज म तपाईँलाई सिकाउन गइरहेको छु, तपाईँले इजीसँग तपाईँले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। त्यो पनि एक क्लिकमै तपाईँले फुल एचडी फोटो चाहिँ तपाईँले ब्याकग्राउन्ड रिमुभ गराएर फुल एचडी फोटो चाहिँ सेभ गर्न सक्नुहुनेछ आफ्नो ग्यालेरीमा। त्यसै गरी विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले फोटो एडिटिङ सफ्टवेयरमा युज गर्न सक्नुहुन्छ, कस्टम थम्बनेल लगाउँदा युज गर्न सक्नुहुन्छ। त्यो विभिन्न ठाउँमा तपाईँले आफ्नो कस्टम थम्बनेल अथवा आफ्नो ब्याकग्राउन्ड रिमुभ फोटोहरू युज गर्न सक्नुहुन्छ। एक क्लिकमै कसरी ब्याकग्राउन्ड रिमुभ गर्ने त भन्ने कुरो यस विषयमा आजको यस भिडियोमा म तपाईँलाई पुरा जानकारी दिने कोसिस र प्रयास गर्नेछु। भिडियो एकदमै राम्रो हुनेछ र हेल्पफुल हुनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गरिदिइहाल्नुहोस्, किनभने लाइक गर्न एकदमै निःशुल्क छ। आउनुहोस् आजको विषयवस्तुतिर लाग्नेछौँ।
तपाईँले जुनसुकै ब्राउजर ओपन गर्दा पनि हुन्छ। मैले चाहिँ क्रोम धेरै युज गर्छु, त्यही भएर म क्रोममै ओपन गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्च बार आएको छ। सर्च बारमा चाहिँ तपाईँले ब्याकग्राउन्ड भन्ने लेख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड रिमुभ भन्ने लेख्नुपर्ने हुन्छ। तपाईँले रिमुभ भन्ने लेखेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ बिजी भनेर लेखेको छ। यसलाई चाहिँ यहाँ तपाईँले सेभ गर्नु जानुहोस्। गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्री ब्याकग्राउन्ड भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिमुभ। यहाँ सिम्पल्ली धेरै केही गर्नु पर्दैन, सिम्पली नर्मल एक क्लिकमै तपाईँले आफ्नो ग्यालेरीमा रहेका कुनै पनि फोटोको ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यो फोटो क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यहाँ डन गरिदिनुहोस्। कुछ यस्तो प्रकारले एक क्लिकमै तपाईँको भएको फोटोको यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ इजीसँग हुन्छ। यस्ता फोटोहरू तपाईँले विभिन्न ठाउँमा युज गर्न सक्नुहुन्छ, विभिन्न तरिकाले युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न तरिकाले विभिन्न ठाउँमा फोटो एडिटिङ गर्दाखेरि होस् या कर्नर फोटो लगाउँदा होस्, जेसुकै गर्दा पनि हामीले इजीसँग यो फोटोहरू तपाईँले युज गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सजिलोसँग हटेको छ। म तपाईँलाई अर्को फोटो पनि गराएर देखाउँछु, किनभने एकचोटि चाहिँ तपाईँले विश्वास नलाग्न सक्छ, तर म फरक फरक तरिकाका फोटोहरू र फरक फरक डिजाइनको फोटोहरू म तपाईँलाई यसमा गएर तपाईँलाई म देखाउनेछु कसरी ब्याकग्राउन्ड फोटो रिमुभ गर्न सकिन्छ त यो वेबसाइटबाट भन्ने तरिकाले देखाउनेछु। मानौ म एउटा यस्तो कुनै एउटा फोटो चुज गर्छु। यहाँ म यो फोटो चुज गर्छु, यो फोटोलाई क्लिक गर्छु म। तपाईँले देख्न सक्नुहुन्छ अलग फोटो आएको छ अहिले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै सजिलोसँग एक क्लिकमै तपाईँले आफ्नो फोटोमा भिडियोमा रहेको अथवा फोटोको ब्याकग्राउन्ड रहेको कुनै पनि चिज र कुनै पनि वस्तुहरू तपाईँले एक सेकेन्डमै डिलिट गर्न सक्नुहुन्छ। यहाँ किनभने मेरो चाहिँ अहिले नेट एकदमै स्लो भएको छ, त्यो भएको हिसाबले गर्दा मैले अलिकति टाइम लागेको छ मेरो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। मानौँ अब तपाईँले ग्यालेरीमा सेभ गर्नको लागि यहाँ तपाईँले विभिन्न तरिकाका यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा यो एरोको निशानमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको ब्याकग्राउन्ड फोटो तपाईँले यहाँ फ्रीमा गर्नुपर्ने हुन्छ। यो फ्रीवालोमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँको फोटो ग्यालेरीमा सेभ भइहाल्छ तुरन्तै। अथवा तपाईँले यो फोटोबाट कुनै पनि तरिकाको ब्याकग्राउन्ड चेन्ज गर्नुहुने हो भनेपछि यहाँ
तपाईँले राम्रो लागेको छ होला र जान्नुभयो, सिक्नुभयो आजको यस भिडियोमा तपाईँले कसरी आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने र कसरी ग्यालेरीमा सेभ गर्ने भन्ने कुराहरू सिक्नुभयो। आगामी दिनमा यस्ता भिडियो र यस्तै जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। मनमा लागेका कुरा तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यहीसम्म रहनेछ। फेरि अर्को भिडियो र अर्को नयाँ टपिक र नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जब तकको लागि आज्ञा दिनुहोस्। जय नेपाल।